+2 लेभलको मात्रै क्वालिफिकेसन छ र केही स्किलहरू छन् भने तपाईका लागि राम्रा राम्रा जबहरू पनि मार्केटमा पाइन्छन्। जो चाहिँ एनजिओ आइएनजिओहरूमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ त्यस्ता व्यक्तिको लागि एउटा महत्त्वपूर्ण भ्याकेन्सी रहेको छ र यसमा 25 जना भन्दा बढी कर्मचारी मागिएको छ। मात्रै +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। विशेष खालको त्यस्तो स्किलहरू अनुभवहरू चाहिँदैन, तर स्किल चाहिँ चाहिन्छ है। सरी, विशेष अनुभवहरू चाहिँदैन तर स्किल चाहिँ चाहिन्छ। यदि तपाईँले यो भ्याकेन्सी के हो र यसमा कसरी अप्लाई गर्ने भन्ने बुझ्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने निम्ति अनुरोध गरेँ। यसले मलाई लाग्छ कसै न कसैको लाइफको ढोका चाहिँ खोल्छ यदि हामी यसमा डिपली बुझेर अप्लाई गर्न खोज्यौँ भने। यो सबैबारे थाहा पाउनका लागि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न सक्नुहुन्छ र यसमा स्यालेरी पनि आकर्षक नै रहेको छ भनेर पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ र म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो चाहिँ एबिसी कन्सल्टेन्सी भन्ने एउटा इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित काम गर्ने एउटा कम्पनी हो र यसले नेपालमा विशेष त यो IT form हो। यसले यो डेटाहरूको बारेमा चाहिँ काम गर्छ। डेटा स्पेसलाइजेसन, डकुमेन्टेसन, डेटाहरू एनालाइसिस, डेटाहरूलाई चाहिँ नि प्रिपेयर गर्ने कुरा, डेटाहरूलाई चाहिँ ग्यादर गरेर त्यसको चाहिँ रिपोर्टिङहरू गर्ने कुरा यसले काम गर्छ। विशेष त रिसर्चसँग सम्बन्धित काम गर्छ भनेर भन्दा फरक पर्दैन र यो अर्गनाइजेसनलाई रिसर्चर चाहिएको छ र इन्ट्री लेभलको पोजिसन हो। 25 जना चाहिएको छ, यहाँले हेर्न सक्नुहुन्छ। 25 जना इन्टरमिडिएट पार्ट टाइम होइन, अब यो फुल टाइम पार्ट टाइम दुइटैको लागि रहेको छ र दरबार मार्ग काठमाडौँको लागि रहेको छ। स्यालेरी यहाँले हेर्न सक्नुहुन्छ, सरी 5,000देखि 10,000सम्म रहेको छ र यसमा हामीले अगस्त 22 सम्म अप्लाई गर्न सकिन्छ। डेटाका कामहरू सिक्नु हाम्रो लागि निकै महत्त्वपूर्ण रहन सक्छ र यो कुनै किसिमको त्यस्तो अनुभव चाहिँदैन। तपाईँसँग बेसिक कम्प्युटरको नलेज हुनुपर्छ, टाइपिङ नलेज, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने नलेज र क्विक लर्न गर्न सक्ने नलेज हुनुपर्छ। र गर्ने काम के हो त भन्दा विभिन्न अर्गनाइजेसनका डेटाहरू कलेक्सन गर्ने र त्यसलाई फर्म्याटमा राख्ने, विभिन्न माध्यमबाट डेटाहरू कलेक्सन गर्ने, त्यसलाई फर्म्याटमा सेट गर्ने काम गर्नुपर्ने हुन्छ। डेटाहरू एनालाइसिस गर्ने र त्यसलाई चाहिँ नि म्यानुअली आइडेन्टिफाई गर्दै त्यसलाई चाहिँ नि भनौँ न एनालाइसिस गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र विभिन्न किसिमका डेटाहरू बनाइसके पछाडि त्यसको रिपोर्टहरू बनाउने, प्रेजेन्टेसन गर्ने र अन्य डकुमेन्टेसनका कामहरू गर्नुपर्ने हुन्छ भने क्रस फङ्सनल टिममा बसेर पनि काम गर्नुपर्ने हुन्छ भनेको छ। र यसमा अप्लाई गर्नका निम्ति अन्डर ग्रेजुएट +2 कम्प्लिट गरेको, ब्याचलर्स रनिङ गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। तर डेटाहरूको एनालाइसिस गर्न सक्ने स्किल तपाईँसँग हुनुपर्छ र यो एकुरेसीमा एकदमै काममा ओरिएन्टेड भएर काम गर्नुपर्ने हुन्छ भनेको छ। इङ्ग्लिसमा राम्रोसँग कम्युनिकेसन गर्न सक्ने हुनुपर्छ र दिएका स्ट्रक्चरहरू चाहिँ फलो गर्ने, त्यसलाई चाहिँ पढ्ने, त्यो अनुसार काम गर्न सक्ने हुनुपर्छ र कम्तीमा हप्तामा 20 देखि 30 घन्टा चाहिँ दिनुपर्ने हुन्छ भनेर भनेको छ है। र यो सेल्फ मोटिभेटेड हुनुपर्छ र सुपरभिजन बिना पनि काम गर्न सक्ने हुनुपर्छ भनेको छ। स्यालेरी यहाँले हेर्न सक्नुहुन्छ, 1 10 100 हजार, 5,000देखि 10,000सम्म मन्थली हुन्छ भनेको चाहिँ पार्ट टाइम काम हो होइन। यहाँले यसमा चाहिँ मजासँग काम गरेर आफ्नो स्किल चाहिँ डेभलप गर्न सक्नुहुन्छ। अब यसमा अप्लाई गर्नलाई हजुरहरूले मेरो जब डट कममा प्रोफाइल बनाएको हुनुपर्छ। यदि बनाउनु भएको छैन भने बनाउनु होला। र कसरी प्रोफाइल बनाउने भनेर मैले एउटा भिडियो बनाएको छु पहिला नै, त्यो हेरेर बनाउन सक्नुहुन्छ। अनि बनाइसके पछाडि चाहिँ तपाईँहरूको यो भिडियोको तलपट्टि नम्बर 1 मा मैले एउटा लिङ्क राखेको छु यो भ्याकेन्सीको, त्यो लिङ्कलाई खोल्नु होला। खोलिसके पछाडि तपाईँहरू यही भ्याकेन्सी देख्नुहुन्छ र यहाँ अप्लाई now भन्ने बटनमा टच गर्नु होला। त्यसपछि तपाईँहरूको चाहिँ युजर र पासवर्ड माग्छ, त्यो राखेर लगइन गरिसके पछाडि तपाईँहरू यो इन्टरफेसमा देखिनुहुन्छ। तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल आउँछ, राइट ह्यान्ड साइडमा अप्लाई गर्न खोजेको कम्पनीको डिटेल यहाँ देखिन्छ। सबै कुराहरू यहाँले भेरिफाई गर्न सक्नुहुन्छ, एजुकेसनका कुरा, स्किलका कुराहरू। अनि यहाँ तलपट्टि अप्लाई now भन्ने बटन यहाँले देख्नुहुन्छ, सेन्ड एप्लिकेसन भन्ने बटन छ, यसमा टच गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र सक्सेसफुल एप्लिकेसन भन्ने देखाउँछ। त्यति मात्रै होइन, हामीले अप्लाई गरेको नोटिफिकेसन हाम्रो इमेलमा पनि आउँछ। यसरी हजुरहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नेका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैलाई एकदमै धेरै धन्यवाद दिँदै हजुरहरूसँग पुनः अर्को भिडियोमा भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।